स्थानीय तह निर्वाचनको प्रारम्भिक नतिजा अनुसार एमाले 5 र कंग्रेस 3वटा पालिकाको प्रमुखमा विजयी। कंग्रेसलाई 163 र एमाले 93 स्थानमा अग्रता। तेस्रो स्थानको माओवादी केन्द्र 60 पालिकामा अगाडि। काठमाडौँ, भरतपुर, ललितपुर, विराटनगर, वीरगञ्ज महानगरमा मतगणना जारी। पोखरामा सुरु हुँदै। वैज्ञानिकहरूद्वारा चन्द्रमाबाट ल्याइएको माटोमा बिरुवा उमार्न सफल। र खेलकुदमा कोभिडको प्रभाव बढ्दो, चीनले आगामी वर्ष हुने एसियन कप आयोजना नगर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार विस्तारमा।
देशभरका विभिन्न स्थानीय तहमा मतगणना सुरु भएको छ। काठमाडौँ, विराटनगर, ललितपुर र भरतपुर महानगरको मतगणना भइरहेको छ। वीरगञ्ज महानगरमा केही बेर अघि मात्रै मतगणना सुरु भएको हाम्रा सहकर्मीले जनाएका छन्। पोखरा महानगरमा भने राजनैतिक दलहरूले प्रतिनिधि पठाउन ढिलाइ गर्दा मतगणना सुरु हुन सकिरहेको छैन। पछिल्लो मत परिणाम अनुसार एमाले 5 स्थानीय तहमा विजय हासिल गरेको छ। 94 पालिकामा अग्रता कायम राखेको छ। उपप्रमुखतर्फ एमाले 4मा विजय र 109 पालिकामा अग्रता कायम राखेको छ। नेपाली कंग्रेस 3 स्थानीय तहको प्रमुखमा विजय भएको छ भने 163 स्थानमा अग्रता कायम राखेको छ। त्यस्तै कंग्रेस उपप्रमुखतर्फ 3 स्थानीय तहमा विजयी भएको छ भने 131 स्थानमा अग्रता कायम राखेको छ। केही बेर अघिसम्मको परिणाम अनुसार माओवादी केन्द्र 60 पालिकामा अगाडि देखिएको छ।
धनुषाको जनकपुर धाम उपमहानगरमा हालसम्म भएको मतगणना अनुसार स्वतन्त्र उम्मेद्वार मनोज शाहले अग्रता कायम राख्नु भएको छ। हालसम्म गणना भएको मतमध्ये बागी उम्मेद्वार मनोज शाह 232 मत प्राप्त गर्नुभएको हो। नेकपा एमालेका शिवशंकर शाह दोस्रो स्थानमा रही 95 मत प्राप्त गर्दा सत्ता गठबन्धनका साझा उम्मेद्वार तथा निवर्तमान मेयर लालकिशोर शाहले भने 34 मत मात्र प्राप्त गर्नुभएको छ। कंग्रेसका तर्फबाट उपमेयरका उम्मेद्वार किशोरी शाहले 300 मत ल्याउनु भएको छ। एमालेकी उम्मेद्वार रुणा देवी झाले 135 मत प्राप्त गर्नुभएको छ। मेयरका स्वतन्त्र उम्मेद्वार बलराम महतो 53, अर्का स्वतन्त्र उम्मेद्वार जानकीराम शाह 19 र लोकतान्त्रिक समाजवादी पार्टीका मनोज कुमार चौधरीले 18 मत प्राप्त गरेका छन्।
यसैबीच दोलखाको जिरी नगरपालिका 1मा नेपाली कंग्रेसका पासाङ शेर्पा विजयी हुनुभएको छ। उहाँले 428 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका साङ्गे शेर्पाले 356 मत प्राप्त गर्नुभयो। त्यस्तै दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 1मा कंग्रेसको प्यानल विजय भएको छ। अध्यक्षमा रमेश भण्डारी 664 मत प्राप्त गरी विजयी हुनुभएको लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङले जानकारी गराएको छ। महिला सदस्यमा हुमा गिरी 667, दलित महिला सदस्यमा लक्ष्मी परियार 687 मत तथा खुला सदस्यमा मीना चौधरीले 673 र चन्द्रलाल चौधरीले 675 मत प्राप्त गरी विजय भएको कार्यालयले जनाएको छ। त्यस्तै पाल्पाको पूर्व खोला गाउँपालिकाको वडा नम्बर 1मा नेकपा एमालेका उम्मेद्वार विजय भएका छन्। सिलुवामा एमालेका गिरिमान आलेले 1488 मत प्राप्त गर्दै प्यानलकै विजयी भएको छ। उहाँ निकटतम प्रतिद्वन्द्वी कंग्रेसका चुन बहादुर थापाले 486 मत प्राप्त गर्नुभएको छ। खुला महिला दलित गरी 4 सदस्य नै एमालेबाट निर्वाचित भएका छन्। त्यस्तै तेह्रथुमको लाली गुराँस गाउँ नगरपालिका 1को वडा अध्यक्षमा नेकपा एमालेको उम्मेद्वार दानबहादुर खड्का विजयी हुनुभएको छ। खड्काले 396 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार हेमचन्द गुरुङले 298 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दलित महिला सदस्य सविता दर्जी र महिला सदस्यमा दिलमाया गुरुङ पनि नेकपा एमालेको तर्फबाट विजयी हुनुभएको छ। त्यस्तै अन्य दुईजना सदस्यमा नेपाली कंग्रेसका उम्मेद्वार विजयी हुनुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। त्यस्तै फेदाम गाउँपालिका 1को वडा अध्यक्षमा नेकपा एमालेको उम्मेद्वार मनबहादुर श्रेष्ठ विजय हुनुभएको छ। श्रेष्ठले 937 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार किशोर चन्द्र रिजालले 888 मत प्राप्त गर्नुभयो। निर्वाचन अधिकृत इन्द्र श्रेष्ठका अनुसार सो वडामा एकजना वडा सदस्य बाहेक अन्य सबै पदमा एमालेका उम्मेद्वार विजयी भएका छन्।
भोजपुरको हतुवागढी गाउँपालिका 1 भोजपुरमा नेकपा एमालेका कुमार विष्ट 459 मतले विजयी हुनुभएको छ। उहाँ निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका पृथ्वीबहादुर थापाले 284 मत प्राप्त गर्नुभयो। यस्तै इलाम माङसेबुङ गाउँपालिका 4मा नेकपा एमालेका उम्मेद्वार नवीन लिम्बू 54 मतान्तरका साथ विजयी हुनुभएको छ। लिम्बूले 325 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिस्पर्धी गठबन्धनका तर्फबाट नेपाली कंग्रेसका दिलकुमार लिम्बुले 271 मत मात्र प्राप्त गर्नुभयो। महिला सदस्यमा एमालेकै कल्पना राईले 344, दलित महिला सदस्यमा गोमादेवी विश्वकर्मा 338 र खुला सदस्यहरूमा टेकमान लिम्बू 345 मत र धनबहादुर राईले 310 मत प्राप्त गरी विजयी हुनुभएको छ। बैतडीको दशरथ चन्द नगरपालिका 11मा एमालेका जयदत्त पन्त विजयी हुनुभएको छ। कंग्रेसका उम्मेद्वारलाई पराजित गर्दै एमालेका पन्त 334 मतका साथ वडा अध्यक्षमा विजयी हुनुभएको हो। दलित महिला सदस्य पनि एमालेकै विजयी हुनुभएको छ। खुला दुई सदस्य र महिला सदस्यमा भने कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। त्यस्तै बैतडीको शिवनाथ गाउँपालिका 1मा नेपाली कंग्रेसका बलदेव सिंह चाड विजयी हुनुभएको छ। अछामको रामारोशन गाउँपालिका मलाती कोट 1को वडाध्यक्षमा नेकपा माओवादी केन्द्रका चक्रबहादुर साउदको प्यानल विजयी भएको छ। उहाँले 519 मत प्राप्त गर्नुभयो। यस्तै रामारोशन गाउँपालिका 2 चाफा माडोमा माओवादी केन्द्रका उम्मेद्वार मिनबहादुर परियारले 255 मत ल्याएर विजयी भएका छन्। यसैगरी कमल बजार नगरपालिका 10 घोडासैनमा नेपाली कंग्रेसबाट वडाध्यक्ष पदका उम्मेद्वार भीमबहादुर विष्ट विजयी हुनुभएको छ। वडा सदस्यमा एकजना एमालेका उम्मेद्वार विजयी भएका छन्।
त्यस्तै तेह्रथुमको मेन्छ्या मेम गाउँपालिका 1 को वडा अध्यक्ष सहित नेकपा एमालेको उम्मेद्वारको प्यानलै विजय भएको छ। नेकपा एमालेका डम्बरबहादुर लिम्बू सहित उहाँको प्यानल विजय भएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार लिम्बूले 216 मत प्राप्त गरी विजय हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार सहरमान लिम्बूले 189 मत प्राप्त गर्नुभयो। उहाँ निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो। त्यस्तै अर्घाखाँचीको पाणनी गाउँपालिका 1 वडा अध्यक्ष पदमा कंग्रेसका कमल पोखरेल विजयी हुनुभएको छ। कमलले 813 मत प्राप्त गर्नुभयो भने रुद्र प्रसादले 659 मत प्राप्त गर्नुभयो। सदस्यमा कंग्रेसकै शान्त पौडेल, सबिना विश्वकर्मा, विजय पोखरेल र टुकबहादुर दर्लामी विजयी हुनुभएको छ। त्यस्तै काभ्रेको धुलीखेल 1मा नेपाली कंग्रेसका उम्मेद्वार सन्तबहादुर लामा विजयी हुनुभएको छ। निकटतम एमालेका उम्मेद्वार बहादुर तामाङलाई 106 मतले पराजित गर्दै लामा विजयी हुनुभएको हो। निर्वाचित सन्तबहादुरले 573 र बहादुर तामाङले 467 मत प्राप्त गर्नुभयो। वडा दलित महिला सदस्यमा कंग्रेसकै गोमा विश्वकर्मा, सदस्यमा कंग्रेसका दीपक घोटसाइनी, एमालेका लाक्पा लामा र महिला सदस्यमा कंग्रेसका चन्द्रमाया तामाङ निर्वाचित हुनुभएको मुख्य निर्वाचन अधिकृत मोहनराज भट्टराईले जानकारी दिनुभएको छ। त्यस्तै तेह्रथुमकै माङलुङ नगरपालिका 2 को वडा अध्यक्षमा नेपाली कंग्रेसका उम्मेद्वार हिमराज तुम्बाहाम्फे विजयी हुनुभएको छ। तुम्बाहाम्फे 509 मत प्राप्त गरी विजयी हुनुभएको छ। वडा अध्यक्ष तुम्बाहाम्फेले सहित कंग्रेसबाट एक खुला सदस्य विजयी हुनुभएको छ। त्यस्तै महिला सदस्य, दलित महिला सदस्य र एक खुला सदस्य भने नेकपा एमालेबाट निर्वाचित हुनुभएको छ।
मुलुकमा रहेका 6वटा महानगरपालिकामा पोखरा बाहेक सबैमा मतगणना अहिले जारी छ। अहिलेसम्मको मत परिणाम अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको अग्रता रहेको छ। बालेन्द्र शाहले पछिल्लो तथ्याङ्क अनुसार 95 मत प्राप्त गर्दाखेरि नेपाली कंग्रेसका उम्मेद्वार गठबन्धनतर्फका उम्मेद्वार सिर्जना श्रेष्ठले 76 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी ललितपुरको पनि मतगणना अहिले सुरु भइसकेको छ। चिरीबाबु महर्जनले 28 मत प्राप्त गर्नुभएको छ कंग्रेसको उम्मेद्वार। त्यसैगरी एमालेका उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारले 10 मत प्राप्त गर्नुभएको छ। उता भरतपुरको कुरा गर्दाखेरि भरतपुरमा एमालेको अग्रता रहेको छ। अहिलेसम्म विजय सुवेदीले 41 मत प्राप्त गर्दा गठबन्धन तर्फबाट माओवादी केन्द्रकी रेणु दाहालले 37 मत प्राप्त गर्नुभएको छ। विराटनगरमा कंग्रेसका नागेश कोइरालाले 269 मत प्राप्त गर्नुभएको छ गठबन्धनका तर्फबाट। त्यसैगरी एमालेका मेयरका उम्मेद्वार नेपाल कम्युनिस्ट पार्टी एमालेका सागर कुमार थापाले 181 मत प्राप्त गर्नुभएको छ। पोखरामा भने अहिलेसम्म मतगणना सुरु हुन सकेको छैन। पोखरामा चाहिँ राजनैतिक दलका प्रतिनिधि पठाउन नसक्दाखेरि, राजनैतिक दलहरूले प्रतिनिधि अहिलेसम्म पठाउन नसक्दाखेरि त्यहाँनिर चाहिँ मतगणना अहिलेसम्म सुरु नभएको हाम्रा सहकर्मीले जनाएका छन्।
त्यस्तै मनाङको हिङसाङ गाउँपालिकामा नेकपा एमालेका कान्छा घले 861 मत प्राप्त गरी गाउँपालिका अध्यक्षमा विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी कंग्रेसका उम्मेद्वार छिरिङ पोङमा गुरुङ घलेले 713 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा एमाले समर्थनमा उठेका स्वतन्त्र उम्मेद्वार छिरिङ गुरुङले 744 मत प्राप्त गरी विजय हुनुभएको छ। वडा नम्बर 1 को अध्यक्षमा एमालेका मिङमर गुरुङले 162 मत प्राप्त गरी विजय हुनुभएको छ। त्यस्तै वडा नम्बर 2 को अध्यक्षमा कंग्रेसका खम्बा गुरुङ 64 मतका साथ विजय हुनुभएको छ। त्यस्तै वडा नम्बर 3 मा स्वतन्त्रका कृष्ण लामा यसअघि नै वडा अध्यक्षमा निर्विरोध निर्वाचित भइसक्नु भएको थियो। त्यस्तै वडा नम्बर 4 मा एमालेका कमल गुरुङ 87 मतका साथ विजय हुनुभएको छ भने वडा नम्बर 5 मा कंग्रेसका कर्म सेरफ वाङगेल लामाले 111 मतका साथ विजय हुनुभएको छ। त्यस्तै वडा नम्बर 6 मा एमालेका सोनाम गुरुङ 135 मतका साथ निर्वाचित हुनुभएको छ। वडा नम्बर 7 मा कंग्रेसका गुरकाप गुरुङ 87 मतका साथ विजय हुनुभएको छ भने वडा नम्बर 8 मा एमालेका पेम्बा गुरुङ 134 मत प्राप्त गरी विजय हुनुभएको छ। वडा नम्बर 1 मा स्वतन्त्रका च्याल्पा गुरुङ यसअघि नै निर्विरोध निर्वाचित भइसक्नु भएको थियो।
मनाङकै नासो गाउँपालिकामा सत्ता गठबन्धनका उम्मेद्वार धनबहादुर गुरुङ 820 मत ल्याएर गाउँपालिका अध्यक्षमा विजयी हुनुभएको छ। उहाँ कंग्रेसबाट उम्मेद्वार हुनुभएको थियो। गठबन्धन उम्मेद्वार माओवादी केन्द्रका वेदबहादुर गुरुङले उपाध्यक्षमा 913 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यस्तै वडा नम्बर 1 मा एमालेका मेनराशी गुरुङ 164 मत प्राप्त गरी विजयी हुनुभएको छ। वडा नम्बर 2 मा एमालेका रवि गुरुङ 100 मत ल्याएर विजयी हुनुभएको छ। वडा नम्बर 3 मा हुने कंग्रेसका नीलराम गुरुङ 68 मत ल्याएर विजयी हुनुभएको छ। वडा नम्बर 4 मा माओवादी केन्द्रका धर्मजङ गुरुङ यसअघि नै निर्विरोध भइसक्नु भएको थियो। वडा नम्बर 5 मा भने कंग्रेसका थोतेन लामा, 6 मा पुष्प बहादुर गुरुङ र 7 मा ओम बहादुर गुरुङ यसअघि नै निर्विरोध भइसक्नु भएको छ। वडा नम्बर 8 मा कंग्रेसका याद घले 191 मत ल्याएर वडा अध्यक्षमा विजय हुनुभएको छ। वडा नम्बर 9 को अध्यक्षमा एमाले उम्मेद्वार मिङमर छिरिङ विष्टले 69 मत ल्याएर वडा अध्यक्षमा विजय हुनुभएको छ। मनाङको सबैभन्दा तल्लो क्षेत्र नासु गाउँपालिकामा 1802 मतदाता रहेकोमा 1496 मत अर्थात् 83.01% मत खसेको थियो। मुस्ताङको घर पझोङ गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेपाली कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। कंग्रेसका मोहन सिंह लालचन्दले 760 मत प्राप्त गरेर विजय हुनुभएको छ। त्यसैगरी उपाध्यक्षमा कंग्रेसकै जमुना थापा मगरले 693 मत प्राप्त गर्नुभयो। वडा नम्बर 3 मा एमालेको सेट र 4 मा कंग्रेसको सेट विजयी भएको छ। 1, 2 र 5 मा यसअघि निर्विरोध भइसकेको थियो। मुस्ताङको वारागुङ मुक्ति क्षेत्र गाउँपालिका अध्यक्ष उपाध्यक्षमा नेकपा एमाले विजयी भएका छन्। निर्वाचन कार्यालयका अनुसार पालिका अध्यक्षमा एमालेका रिङजिङ नामगेल गुरुङ 867 मतसहित विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका आङजिङ गुरुङले 577 मत प्राप्त गर्नुभयो। त्यस्तै उपाध्यक्षमा एमालेकै ढिके गुरुङले 749 मतसहित विजयी हुनुभयो। निर्वाचन अधिकृत शारदा देवी पौडेलका अनुसार वारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको 5 वडामध्ये 1, 2, 3 र 4 वडामा एमाले र 2 तथा 4 वडामा कंग्रेस विजय भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। वैज्ञानिकहरूले चन्द्रमाबाट ल्याएको माटोमा बिरुवा उमारेका छन्। चन्द्रमामा लामो समयसम्म बस्न मिल्ने सम्भावनाको खोजी गरिरहेका वैज्ञानिकहरूले सन् 1969देखि सन् 1972मा ल्याइएको चन्द्रमाको माटोमा बिरुवा उमार्ने प्रयास गरिएको हो। बिउ रोपेको दोस्रो दिनमा नै पालुवा उम्रिएको बीबीसीले उल्लेख गरेको छ। हरेक बिउलाई 6 दिनको समयमा उम्रिन समय दिइन्छ। सुरुमा उम्रिएका पालुवा केही दिनपछि बढ्न बन्द भएका थिए, तर यस प्रक्रियाले पृथ्वीमा जस्तै समस्याहरू देखाएकाले यसलाई महत्त्वपूर्ण उपलब्धि मानिएको छ।
अब खेल प्रसङ्ग। कोभिड नियन्त्रणमा अपेक्षा अनुसारको परिणाम हात नलागेपछि चीनले आगामी वर्ष हुने एसियन कप फुटबल प्रतियोगिताको आयोजकबाट हात झिकेको छ। एसियाली फुटबल महासंघ एएफसीका अनुसार चिनिया फुटबल संघले प्रतियोगिता आयोजना गर्न नसक्ने बेहोराको पत्र पठाएको छ। सन् 2023 को जुन 16 देखि जुलाई 16 सम्म चीनका 10वटा शहरमा प्रतियोगिता आयोजना गर्ने तयारी थियो। हरेक 4 वर्षमा आयोजना हुने प्रतियोगितामा एसियाका 24 टोलीले सहभागिता जनाउने गर्दछन्। एएफसीले प्रतियोगिताको आयोजनाका बारेमा समयक्रमसँगै छलफल अघि बढाइने जनाएको छ। चीनले यसअघि कोभिडकै कारण एसियाली खेलकुदको 19औं संस्करण आयोजना गर्न नसक्ने निर्णय गरिसकेको छ। आगामी सेप्टेम्बरमा हुने प्रतियोगिता सन् 2023 का लागि सारिएको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ।
हामी केही बेरपछि स्थानीय तह निर्वाचन विशेषका साथमा उपस्थित हुनेछौँ। स्थानीय तह निर्वाचन विशेष अन्तर्गत रहेर हामीले यहाँलाई पछिल्लो मत परिणामका बारेमा जानकारी गराउने नै छौँ। अहिलेलाई भने साथी सन्तोष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।